दुई राउन्ड अश्रु ग्यास पनि यहाँ प्रहार भइसकेको छ। दर्शकवृन्द, यहाँ तपाईँले देख्न सक्नुहुन्छ शान्तिपूर्ण आन्दोलनमाथि प्रहरीले निरन्तर हस्तक्षेप गरिरहेको छ। आखिर किन, के का लागि? दर्शकवृन्द, रवि लामिछानेको रिहाईको माग गर्दै शान्तिपूर्ण आन्दोलन गरिरहेका प्रदर्शनकारी समर्थनकारीहरूलाई जुन किसिमले लाठी चार्ज गरेर तितरबितर गराइएको छ, अश्रु ग्यासहरू प्रहार गरिसकेको छ। 2, 3, 4, 5 राउन्ड अश्रु ग्यास प्रहार भइसकेको छ। दर्शकवृन्द, उतातिर तपाईँ देख्न सक्नुहुन्छ धुवाँ पनि भइसक्यो। बजारको बिच भागमा प्रहरी गएर लखेटिरहेको छ र यसै बिचमा सर्वसाधारणहरू पनि मारमा परेका छन्। दर्शकवृन्दहरू, केही सर्वसाधारणहरू जो बाटोमा हिँडिरहेका छन्, बटुवाहरू जो बाटोमा हिँडिरहेका थिए उनीहरूलाई पनि प्रहरीले यति बेला छाडेको अवस्था छैन।
जिल्ला प्रशासन कार्यालय क्या? ए खै त प्रेमनाथ किन अन्न प्रेमनाथ चलो यहाँ उसको लागि के रिपोर्टिङको लागि आएको भिडियोहरू खिचिरहेको बाइकमा आएको। अहिले म त्यता आउने हुँदा फोन गर्छु, कहाँनिर आयो भने त पुल्चोकमा आएर फोन गरेर हुन्छ तँलाई। ल ल, ओके। खानासाना बनाएर राख, हामी दुईजना आउँछ है। त्यो साथी हो। ल ल ल। भेटेन कि जसले।
हस्पिटलभित्र।
प्रहरीले हस्तक्षेप गर्दै आएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
हस्पिटलभित्र प्रवेश गरेको छैन,
ओम हस्पिटलमा पनि प्रहरीले हस्तक्षेप गर्यो, भर्खरै तपाईँहरूलाई देखाइरहेका छौँ।
प्रवेश गरेको छैन है।
दर्शकवृन्द, निरन्तर लाइभ अपडेट गराइरहेका छौँ तपाईँलाई। यति बेला प्रहरीले हस्तक्षेप गरिरहेको छ शान्तिपूर्ण आन्दोलनमा। शान्तिपूर्ण आन्दोलनमा यति बेला प्रहरीले हस्तक्षेप गरिरहेको छ। दर्शकवृन्द, के हस्पिटलमा गएको छैन त त्यो?
हस्पिटलको सटर बन्द गर्ने भनिरहेको छ नि त। सटर बन्द गर बन्द गर भनिरहेको छ क्या त्यहाँ।
अनि गरिरहेछ नि, के डराउने, के डराउने कुरा छ?
हस्पिटलभित्र पसेका छौँ, गेटमा पुगेकोलाई हस्पिटलभित्र पस्यो भने तपाईँ रिपोर्ट गर्ने, गलत रिपोर्ट नगर्नुहोस् है प्लिज, गलत रिपोर्ट नगर्नुहोस्, वेल रिपोर्ट गर्नुहोस्, वेल रिपोर्ट गर्नुहोस्।
हजुर, गलत रिपोर्ट छैन, गलत रिपोर्ट छैन,
हस्पिटलभित्र
गलत रिपोर्टै छैन नि, गलत रिपोर्टै छैन। हामीले
हस्पिटलभित्र नपस्दै हस्पिटलभित्र ज्यादा भनिदिने।
ओम हस्पिटलको प्राङ्गणमा पस्नु भएको थियो तपाईँहरू।
हस्पिटल बन्द गर भनेपछि अनि के त त्यो?
ओम हस्पिटलमा हामीसँग छ दृश्य। ओम औँला देखाउनु भएन नि सर, त्यसरी औँला किन देखाएर सर, औँला किन देखाउनुहुन्छ यार?
गरेका केही कुराहरूलाई टिका टिप्पणी गर्नुभन्दा पनि हामीले यति बेला चितवन जिल्लामा भएको यो दृश्य तपाईँहरूमा देखाइरहेका छौँ, जहाँ यति बेला तनावग्रस्त फेरि भएको छ। 6 बजेको समय लगभग यहाँ बारम्बार झडप भएको अवस्था छ र केही पत्रकारसँग पनि केही भनामान भएको यो अवस्था भने पक्कै पनि उहाँहरू एउटा आक्रोशमा भएको छ र हामी पनि निरन्तर त्यसैका लागि
ल दर्शकवृन्द, यति बेला हामी निरन्तर चितवन
के हो?
होइन सरले हामीलाई पठाउनु भएको थियो।
एकछिन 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 एकछिन,
सर सुन्नुहोस् न, यति बेला होइन हामीले एउटा होइन
एकजना सबको आइडी कार्ड हेर्नुहुन्छ, हुन्छ ओके, हेर्नु न सर।
ठिक छ, आदेश भयो भने आइडी कार्ड हेरौँ ल, गरौँ ल। एकछिन भन्नु।
सर एक हामीलाई एउटा जिम्मेवार
को अलि उता उता ल उता
सर, हाम्रो सबै दर्ता गरेको संस्था हो सर, कस्तो हुँदैन हामी सब।
ल उता
हामीले संसारमा हरेक ठाउँमा पैसा तिर्छौँ। यो हेर्नुहोस्, तपाईँले मान्नुहुन्छ नमान्नुहोस् तिर्नु भएन सर।
जाऊ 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 उता अलि उता जाऊ, अलि उता प्लिज, अलि उता जाउँ, उता उता जाउँ उता।
यो सर सुन्नुहोस् न, हामीले सर हामीले भन्नु खोजेको के हो भने हामीले
होइन
सर एकजना व्यक्ति औषधि किन्न गएको थियो, औषधि किन्न गएको व्यक्तिलाई पिटेर यहाँ लिएको छ।
होइन त्यो एकजना मान्छे सर बोलिदिनु पर्यो एकचोटि, एकजना मान्छे साइडमा बोलिदिनु।
ठिक छ। अहिले तपाईँहरू
सर यस्तो के सर सुन्नुहोस् न, हामीले भन्न खोजेको के
तपाईँ ए सुन्नु सुन्नुहोस्, तपाईँहरू मध्येमा एक दुईजना मेन लिडर बनाउनु, यस हिसाबसँग भेटेर कुरा गर्नु।
ल हुन्छ, ल हुन्छ, त्यो तयार छौँ, तयार छौँ, ल हामी तयार छौँ, हामी तयार छौँ।
तपाईँहरू सबै गुरु आउनु मिल्दैन। ल जानु ल जानु ल जानु ल जानु जानु।
एकजना
तपाईँहरू उता उता गएर चाहिँ तपाईँहरू योजना बनाएर दुईजना दुईजना आउनुहोस्। ल ल जानु।
को छिर्ने हो त्यो उ गरेर आउनुहोस्।
ल जाउँ, दुई तिन मान्छे
ल हुन्छ हुन्छ, दुईजना भित्र गएर इन्टरभ्यू लगेर आउनु, नत्र एकजनाले बाहिर गएर एकजना प्रहरी प्रशासनको मान्छेले बाहिर बोलिदिँदा पनि
विनय कहाँ हुन्छ? विनय
यहाँ चाहिँ जुन कुटपिट भयो त्यो चाहिँ एकदमै निर्दोष व्यक्ति हो रे भन्ने कुरा भयो।
एउटा कुरा सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस् न, त्यही त एउटा कुरा सुन्नुहोस् न, निर्दोष व्यक्ति त्यो आगो लाउने व्यक्ति किन खिच्नु भयो नि तपाईँहरूले?
अनि जति पनि हस्पिटल बन्द भएको छ सर, यो सुन्नुहोस् न सर, हामी सबै खिचेका छौँ।
कहाँ हुनुहुन्छ?
हामीले के चाहन्छौँ भने तपाईँहरू बिहानदेखि हिजोदेखि घाममा खटिरहनु भएको छ क्या सर, यो ठाउँलाई कि निषेधित क्षेत्र बनाइदिनुहोस् ताकि यहाँ अरू सर्वसाधारण नकुटियोस् क्या सर। हामी त्यो चाहन्छौँ कि हामी तपाईँहरूप्रति आक्रोश देखाउन हामी आएको होइनौँ, हामी त्यो विषयलाई पनि उठाउन आएको होइनौँ। तर सिर्फ हामीले के विषय यो उठाउन खोज्यो भने यहाँ जति पनि सर्वसाधारण हिँड्नु भएको छ उहाँहरू आफै पनि धेरै पीडामा हुनुहुन्छ।
तपाईँहरू पनि धेरै, तपाईँहरूमध्ये धेरै पनि पिटिनु भएको छ, हामीले त्यो पनि देखाएको छौँ।
तपाईँले पनि बुझ्नु भएको छ, तपाईँहरूको हातबाट पनि नचाहँदै नचाहँदै त्यस्ता निर्दोष व्यक्तिहरू कुटिराखेका छन् क्या सर।
हो,
यो चिजलाई अलिकति एउटा केही राम्रो माध्यम बनाएर तरिका गएर चाहिँ यो आन्दोलन, जस्तै अब यहाँ रवि सर जहिलेसम्म हुनुहुन्छ तहिलेसम्म यहाँका स्थानीयवासीले कुटै खाइरहने कुटै खाइरहने।
सबै पिटाइ खाइरहने हो, तपाईँहरूले पनि पिटाइ खाइरहने हो, त्यो त भएन नि।
हाम्रो भनाइ यति हो सर, हामीलाई त्यो केसप्रति हाम्रो कुनै चासो छैन सर। हामीले सत्य तथ्य तपाईँले छानबिन गर्ने हो, हाम्रो कुनै त्यसमा हाम्रो इन्टरफेयर नै छैन। सिर्फ यहाँका स्थानीयहरू जति पनि अघि केही आउनुभयो त्यसको लागि।
कति हान्दै हुनुहुन्छ तपाईँले? तपाईँहरू के सञ्चार, वाह हेर्नु सबले खिच्नु है। ओ my God sir, मलाई हान्दै हुनुहुन्छ तपाईँहरूले, नहान्नु है सर, दुईचोटि हानिसक्नुभयो। म सबैको तपाईँहरूले सञ्चार माध्यमले हान्दै।
सबैजना उभिएर।
धेरै राम्रो भयो के, धेरै राम्रो भयो क्या, धेरै राम्रो भयो, धेरै राम्रो भयो।
हजुर।
हामीले चाहेको यति हो।
हामीले चाहेको नि यति थियो।
ल ठिक छ।
हो एकदम।
अब भोलि हामी अब यो जुन उसको छ नि यहाँ आउनु भएको छ नि उहाँहरूसँग कुरा गरौँ।
सो यो कता कता गयो गयो है।
यहाँको प्रेस काउन्सिलको हो त्यो।